पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुशैली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्दछ। आज मसँग हुनुहुन्छ सूर्य प्रसाद लाकोजू। फेरि पनि जोडिन चाहे तपाईँसँग।
हजुर हजुर, धन्यवाद। हजुर
पछिल्लो समय तपाईँको एउटा मुक्तक सङ्ग्रह र कविता सङ्ग्रह भर्खरै प्रकाशित पनि भएको छ, होइन?
हजुर हजुर हजुर।
कस्ता सन्दर्भका कविता र मुक्तकहरू छन् त्यसमा?
अब मेरो यो शाश्वत स्वरहरू भन्ने एउटा मुक्तक सङ्ग्रह प्रकाशित छ हालै। अनि त्यो मुक्तक सङ्ग्रहमा चाहिँ अब विशेष गरेर यो एज बारले पनि होला, त्यसमा चाहिँ माया प्रेमका कुराहरू पनि छन्। प्रेम प्रणयका कुराहरू मात्र छैनन् त्यसमा, देश त्यसमा अब देश पनि देशभक्तिका कुराहरू पनि छन्, सामाजिक विकृति र विसङ्गतिका कुराहरू पनि छन्, मानिसभित्र हुर्किएको जुन किसिमको प्रवृत्ति छ, गलत प्रवृत्ति, त्यसलाई पनि व्यङ्ग्य गरिएको छ। र राजनीतिमा जस्तो किसिमको बेठिति देखिएको छ, जस्तो किसिमको कुसंस्कार राजनीतिमा हुर्कँदैछ, ती सन्दर्भलाई लिएर पनि व्यङ्ग्य गरिएका छन् ती मुक्तकहरूको मार्फत, मुक्तकहरूको माध्यमबाट। र अनि अर्को कुरा के भने मान्छेमा हुने जुन प्रवृत्ति छ, गलत प्रवृत्ति, ईर्ष्याको प्रवृत्ति होइन, डाहाको प्रवृत्ति, खुट्टा तान्ने प्रवृत्ति होइन, मान्छेको धेरै मान्छेको कस्तो छ भने माया दया गर्ने, माया नगर्ने, दया गर्नु र माया गर्नुमा फरक छ होइन।
फरक छ। वन्डरफुल हो।
त्यस्ता मान्छेहरूलाई पनि मैले त्यसमा चाहिँ व्यङ्ग्य गर्ने प्रयास गरेको छु त्यो मुक्तक सङ्ग्रहमा। अनि मेरो घाम भन्ने एउटा कविता सङ्ग्रह हालै प्रकाशित भएको छ। त्यो मेरो घाम भन्ने कविता सङ्ग्रहमा चाहिँ मैले आमाबाट कविता सुरु गरेको छु र बुबामा लगेर टुङ्ग्याइदिएको छु। त्यसमा करिब करिब 53वटा कविताहरू छन् आमाबाट सुरु भएका भएर बुबामा। त्यसमा पनि विभिन्न आयाममा विभिन्न परिस्थितिमा जन्मिएका कविताहरू छन्। अब ती कविताहरूमा अहिले चाहिँ कस्तो छ भने त्यसमा सस्तो लोकप्रियता मात्र छैन, सस्तो माया पिरतीका कुराहरू मात्र छैनन् ती मेरो घाममा। त्योभन्दा पर हटेर मैले वास्तवमा समाजमा अहिले हाम्रो सामाजिक परिवेशमा राजनीतिक यो किसिमको राजनीतिक अवस्थामा मान्छेले भोगेका दुःख पीडा वेदनाका कुराहरू पनि छन् र साथै ती कुराको निराकरण गर्न सक्छौँ भन्ने एउटा चाहिँ नि म्यासेज पनि त्यो कविता मार्फत मैले दिन खोजेको छु।
आशाको अपेक्षा पनि गर्नुभएको छ, होइन?
हजुर
अलिकति अब तपाईँका 18वटा कृतिहरू आइसकेका छन्, होइन?
हजुर
मैले अलिकति यो प्रोफेसनल हिसाबले सोधेँ।
हजुर
नेपालमा जुन राइटिङ छ अथवा लेखन छ, प्रोफेसनल बन्न सकेन भन्ने गरिन्छ, होइन?
हजुर
जति हुनुपर्ने त्यति हुन सकेन भनेर भन्ने गरिन्छ।
हजुर।
अब यसलाई चिर्ने कसरी, हामीले कसरी प्रोफेसनल बनाउने होला, अलिकति यसमा कसरी रिथिङ्क गर्न सकिन्छ?
अब यो जुन लेखनको व्यावसायिकता छ यो नेपालमा बडा गाह्रो छ क्या। अहिले तपाईँको अहिले विदेशतिर हामी गयौँ भने अहिले पनि तपाईँको विदेशमा त्यत्रो प्रविधिको विकास भएको छ नि। तपाईँ ट्रेनमा जानुहोस्, धेरै मान्छेहरू ट्रेनबाट ट्राभल गर्छन्, ट्रेनमा जानुहोस् सबैको हातमा किताब हुन्छ क्या होइन, चिया पसलमा किताब हुन्छ, तपाईँको त्यो पार्कमा किताब हुन्छ।
किताब हुन्छ, चिया पसलमा किताब।
म हङकङ जाँदाखेरि काउलुन पार्कमा गएको, त्यहाँ घुम्न गएको, हामी चाहिँ घुम्न गएको के के छ त्यहाँ भनेर हेर्न गयौँ हामी। तर त्यहाँ गएर बुढाबुढीहरू यङहरू त्यहाँ गएर शान्तसँग किताब पढ्ने रहेछन् क्या, कति आनन्द हेर्नु न। तर हामी कहाँ चाहिँ दुईवटा कुरा छ, एउटा चाहिँ पठन संस्कृतिको पनि धेरै विकास भएको छैन, रिडिङ कल्चर छैन, धेरै कम छ।
रिडिङ कल्चर नै भएन, होइन?
त्यो भएको हुनाले पनि हामीलाई अलिकति गाह्रो छ। एउटा पाटो यो, अनि अर्को पाटो के भने फेरि व्यावसायिक भनेको कति व्यावसायिक हुने होइन, त्यो व्यवसायको लिमिटेसन त छैन, तर पहिलाभन्दा त धेरै भयो।
फेरि व्यावसायिकता, अति व्यावसायिकता पनि फेरि अर्को जोखिम पनि हो, होइन?
हो हो, त्यही त। अब तपाईँको पहिलाभन्दा त धेरै तपाईँको क्रमिक रूपमा यसले सुध्रिरहेछ नि, यसले बिस्तारै मार्केट लिइरहेछ। तर केही समयपछि अझ योभन्दा राम्रो हुन्छ र यो निरन्तर रूपमा यो व्यावसायिकताको पनि विकास हुँदै जान्छ भन्ने लाग्छ मलाई।
हजुर, तपाईँका कविता सुनौँ।
हजुर। टाउकोभरि सेताम्मे तुसारो फुलाएर पनि मलाई माया दिएर नअघाउने आमा, भन भन तिम्रो मनभित्र कत्रो प्रेमको सागर छ।
हो।
मलाई अहिले पनि याद छ, तिमी दिनभर खेतमा धान रोपेर फर्कँदा भाइहरू पटुकी हेर्न आउँथे। त्यहाँ रोटी मात्र हुँदैन थियो, सँगै तिम्रो प्रेम हुन्थ्यो। म सोच्थेँ, आमा आमा दिनभर काम गरेर के तपाईँलाई भोक लागेन? किन खाजा बचाएर ल्याउनु भएको? जवाफमा खाएर बचेको बाबु भन्नुहुन्थ्यो। कति मिठो चुट। अनि मनभरि मायाको मधुशाला जमाएर स्नेहको च्यवनप्रास खुवाएर हामीलाई यो धरतीमा टिक्न सक्ने बनाएकी मेरी आमा, तिम्रो अनुपम स्नेह मेरा लागि सिङ्गो आकाश हो।
आमा, मलाई याद छ, सानो बिसन्चोमा पनि मेरो टाउको सुमसुम्याउँदै रातभर तिम्रा आँखा सूर्यको पारिलो घाम ओछ्याइरहेको, कहीँ कतै जाँदा म आउने बाटोभरि बिछ्याइएको मायाको रातो कार्पेट कसरी भुल्न सक्छु म? छोरो भोको छ कि भन्ने मिठो सन्तास बोकेर जहिले बस्ने मेरी आमा, तिमी मेरो हृदय केन्द्रमा मखमली बनी फुलिरहेका छौ सधैँभरि।
तिमी मेरो हृदय केन्द्रमा मखमली बनी फुलिरहेका छौ सधैँ।
यो आमा, हजुर, फुलिरहेका छौ सधैँभरि। हजुर, यो आमा, हजुर, यो आमामाथिको कविता।
आमामाथिको कविता। फेरि कवितामा जोडिन्छौँ हामी, होइन?
हजुर।
त्योभन्दा अगाडि अलिकति कुरा गरौँ।
हजुर
यो साधारण प्रश्न जस्तो पनि लाग्छ,
हजुर हजुर।
तपाईँले बुझ्नुभएको साहित्य चाहिँ के हो?
यो साहित्य चेतनाको कर्म हो, अक्षरको कर्म हो, आफ्नो लागि होइन अरूको लागि बाल्ने यो चेतनाको कर्म हो जस्तो लाग्छ मलाई।
साहित्यको सामाजिक उत्तरदायित्व भनेर भनियो भने साहित्यले समाजको लागि के गर्न सक्छ मूल रूपमा?
साहित्यले समाजमा चेतना फैलाउने हो, समाजलाई सुशिक्षित बनाउने हो, समाजलाई आफ्नो सामाजिक अवस्था कस्तो छ भनेर देखाउने हो, राजनीतिक अवस्था कस्तो छ भनेर देखाउने हो उहाँहरूलाई, होइन? भुलिरहेका हुन्छौँ नि, त्यो देखाउने काम चाहिँ साहित्यले गर्छ। अर्थात् मलाई चाहिँ कस्तो लाग्छ भने साहित्यले समाजलाई सुमार्गमा डोर्याउने गर्दछ र डोर्याउनु पर्छ।
अलिकति अब तपाईँले भन्नुभयो मार्गनिर्देश गर्ने कुरा अथवा समाजलाई सुमार्गमा लैजाने कुरा, तर पछिल्लो समयको राइटिङहरूमा चाहिँ बढी प्रतिक्रियात्मक लेखन भयो, होइन?
हजुर
सानो घटना पायो त्यसलाई उछाल्ने ढङ्गले मात्रै लेखियो, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने ढङ्गले लेखिएन भन्ने खालको जुन खालको साहित्यकारहरूलाई आरोप लाग्ने गर्छ, यसलाई कसरी हेर्ने?
हजुर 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 हजुर। अनि अब यसमा चाहिँ के छ भने मैले अघि पनि भने नि, साहित्यको कर्म भनेको समाजमा अव्यवस्था फैलाउनु होइन, समाजमा भएको जुन सामाजिक मूल्य मान्यता छ त्यसलाई खलबल्याउने होइन, जातीय विभेदलाई उछाल्ने होइन।
हो हो
यसले रिलिजियस टलरेन्स अनि जातीय सहिष्णुता सबैलाई कायम गर्दै एक ढिक्का बनाउने हो। हाम्रो देशकै सन्दर्भमा कुरा गर्दाखेरि हिमाल, पहाड र तराईलाई एक ढिक्का बनाउने सिर्जना हामीले लेख्नुपर्छ।
हो।
र अहिले जसरी हामी बसिरहेका छौँ, एक आपसमा मिलेर बसिरहेका छौँ, हाम्रो जात छुट्टै होला, धर्म भिन्नै होला, होइन, हामीले मान्ने परम्परा छुट्टा छुट्टै छन्, सबै छुट्टा छुट्टै हुँदा हुँदै पनि हामी एक आपसमा मिलेर बसेका छौँ फुलबारीको रूपमा। त्यो त्यसरी मिलेर बसेकोलाई खलल पार्ने किसिमले होइन, त्यसलाई अझ मजबुत बनाउने, एकतालाई अझ मजबुत बनाउने र सकारात्मक सामाजिक रूपान्तरण गर्न प्रेरित गर्ने किसिमको लेखाइ भयो भने त्यो लेखाइ पनि लामो समय बाँच्छ, त्यसको सर्जक पनि लामो समयसम्म बाँच्छ र समाजले पनि केही पाउँछ।
र समाजले पनि केही पाउँछ, होइन? हो, तपाईँको अर्को एउटा कविता सुनाऊ।
हजुर, म तपाईँलाई बुद्ध योद्धा हो भने सानो कविता सुनाउन चाहन्छु।
हजुर, हस्, हुन्छ।
आतङ्कको राज्य चल्छ बुद्ध नजन्मेसम्म, आतङ्कको राज्य चल्छ बुद्ध नजन्मेसम्म, बुद्ध जन्मेपछि उसले युद्ध गर्नेछ हिंसा विरुद्ध, आतङ्क विरुद्ध। त्यसैले म बुद्धलाई योद्धा मान्छु। जब बुद्धले युद्ध जित्नेछ तब यो संसारमा विजयको उत्सवको नयाँ शिखर बन्नेछ। त्यही शिखरभित्र हिंसाका अवशेषहरू दबिनेछन्, कहिल्यै ननिस्कने गरी दबिनेछन्।
हिंसाका अवशेषहरू दबिनेछन्, कहिल्यै ननिस्किने गरी दबिनेछन्।
हजुर हजुर हजुर, यो पनि मेरो घामबाटैमै छ। अनि अर्को सानो एउटा छ, पर्ख ए सूर्य पर्ख, तिमी आउन हतार नगर, मेरो धरती कुहिरोको घुम्टोभित्र लजाइरहेकी छिन्।
हजुर, हस्, हुन्छ।
सकियो कविता।
पर्ख। आदरणीय दर्शकवृन्द, आज मसँग सूर्य प्रसाद लाकोजू हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेको छु। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।